फेरि पनि एकदम दुखान्त घटना घटेको छ र 2062-63 को जनआन्दोलनपछि पनि विभिन्न प्रकारको नेपाल देशलाई धर्मनिरपेक्षता घोषणा गर्ने क्रममा नेपाल अगाडि बढ्दै थियो र पछि भए पनि, तर अहिले आएर फेरि नेपालका विभिन्न राजनीतिज्ञ पार्टी लगायत हिन्दू सङ्घ संस्थाहरू नेपाल देश फेरि हिन्दु राष्ट्र बन्नुपर्छ भन्दै आवाज उठाउँदैछन्। भलै कि यो महेन्द्रका पालामा चाहिँ नेपाल हिन्दु राष्ट्र घोषणा गरिएको हो संविधानमा, तर त्योभन्दा अगाडि कहीँ कतै पनि नेपाल देश हिन्दु राष्ट्र हो भनेर उल्लेख भएको हामी पाउँदैनौँ। र अहिले काङ्ग्रेसको एउटा नेताले यस्तो काम गर्न प्रयास गरिरहेको छ कि नेपाल देश अब हिन्दु राष्ट्र भनिनुपर्छ, घोषित हुनुपर्छ भनेर उहाँले भन्दै गर्दाखेरि काङ्ग्रेसको चारवटा तारामध्ये एउटा तारा चाहिँ धर्मनिरपेक्षताको तारा हो भन्दै गर्दाखेरि त्यो धर्मनिरपेक्षताको ताराको धज्जी उडेको छ। यस सम्बन्धी बोल्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ एनोक मसाई, उहाँलाई स्वागत हो। हजुरलाई स्वागत छ।
धन्यवाद छ। यसरी तपाईँले स्टुडियोसम्म बोलाइकन चाहिँ मेरो केही कुराहरू राख्ने मौका दिनुभयो। भला म राजनीतिज्ञ नभए पनि म राजनीतिक शास्त्रको स्टुडेन्ट अथवा मैले चाहिँ स्नातकोत्तर चाहिँ राजनीतिक शास्त्रमा पनि गरेको र भाषाशास्त्र अथवा लिङ्ग्विस्टिक र मेरो चाहिँ पोलिटिकल साइन्स मेरो स्टडी भएको कारणले यस विषयमा आफूले जानेका तितामिता कुराहरू बताउने प्लेटफर्म दिनुहुने चाहिँ पत्रकार महोदय थोमस बोगटीजीलाई र आम हेर्नुहुने सम्पूर्ण आम दर्शक बन्धुरीहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
यो के छ, हजुरलाई कस्तो लागिरहेको छ अहिले यो विभिन्न प्रकारको अहिले धर्मनिरपेक्षताको धज्जी उड्ने काम भएको छ नेपाली काङ्ग्रेसको पार्टी मार्फत?
अब हामी हेर्छौँ चाहिँ नि नेपाली काङ्ग्रेस भन्ने शब्द कहाँबाट आयो भन्ने शब्द पहिला हेरौँ। काङ्ग्रेस भन्ने शब्द नै स्वतन्त्रता भन्ने अर्थ हो, अथवा काङ्ग्रेस शब्द अथवा अमेरिकामा काङ्ग्रेसम्यान भन्ने पनि छुट्टै व्यक्ति छ जसले एउटा व्यक्तिवादी, नितान्त व्यक्तिवादी सिद्धान्त चाहिँ नि ल्याइयो। अथवा अहिले बीपीको समाजवादी सिद्धान्तमा हेरौँ हामीले, यता चाहिँ काङ्ग्रेस नेपाली काङ्ग्रेस बनेको इतिहासलाई हेरौँ हामीले, होइन, मातृकाको काङ्ग्रेस र बीपीको काङ्ग्रेसको उदाहरणलाई हेरौँ। फेरि यो 7 सालमा जुन प्रकारको जहानिया राणा शासन र फाल्नलाई निम्ति गरेको काङ्ग्रेसलाई हेरौँ र चाहिँ 62-63 को आन्दोलनमा चाहिँ नि यो हिन्दू अधिराज्य, हिन्दू राज्य विरुद्ध बोलेका काङ्ग्रेसको पक्षमा हेरौँ। त्यहाँनिर गिरिजाबाबुले पनि भनेका थिए यो धर्मनिरपेक्ष कहाँबाट आयो र ठ्याक्कै आएर संस्थागत भयो भनेर भनेका थिए। त हामीले हेर्छौँ काङ्ग्रेसभित्र चाहिँ एक प्रकारको साङ्गठनिक एउटा चाहिँ विश्लेषण गर्नुपर्दा होला काङ्ग्रेसमा 90% भन्दा बढी ब्राह्मण जातिको नेताहरू नै अगाडि छन्। भीमबहादुर तामाङ अपवादमा छन्, त्यो एउटा आइपुगे, भीमबहादुर तामाङ पनि सभापति भए। तर के छ भन्दाखेरिमा उहाँले चाहिँ कुनै किसिमको प्रधानमन्त्री बन्ने अधिकार चाहिँ उहाँले पाउनु भएन अथवा त्यो भित्र के छ कमजोरी। तर म हिजोको समयदेखि नै काङ्ग्रेस पार्टीको समर्थनमा लागि परेको व्यक्ति भएर म चाहिँ सक्रिय सदस्यको रूपमा क्रियाशील सदस्य नलिए तापनि मेरो चाहिँ म चाहिँ जन्मिँदै काङ्ग्रेस भन्दा पनि मेरो चाहिँ वैचारिक होइन एउटा मेरो विचारधार काङ्ग्रेस धारको मानिस म हो कि स्वतन्त्रवाद चाहने मान्छे म। तर यो काङ्ग्रेसभित्र पनि यो एउटा एकपक्षीय ढङ्गले यहाँ अहिले नेता भण्डारीजीको नेतृत्वमा हिन्दू राज्य स्थापना अभियानमा लागि परिराख्नु भएको छ। उहाँले जुन प्रकारको गृह कार्य गरिराख्नु भएको छ, भित्र शासन कोइरालादेखि लगायतका चाहिँ कोइराला फ्यामिलीलाई पनि मुस्ने कोसिस गर्नुभएको छ। यहाँ विभिन्न शक्तिहरू लागि परेका छन् अथवा त्यसमा चाहिँ अथवा दृश्य अदृश्य शक्तिहरू पार्टी फुटाउने अभियानमा लागेका, हाम्रो पार्टी सभापति देउबा विरुद्ध लागि परेका अथवा हाम्रो माननीय चाहिँ आर्जु देउबाको विरुद्धमा लागेका शक्तिहरू होलान्। भावी प्रधानमन्त्री हुने चाहिँ आर्जु देउबा नै हो। अब तपाईँले यति कुरा लेखेर राख्नुहोस् पत्रकारज्यू, भावी प्रधानमन्त्री चाहिँ अब काङ्ग्रेसबाटै हुन्छ, आर्जु देउबा नै हुन्छ। र आर्जु देउबा यस पक्षमा होला त? तपाईँ आफै पनि मिडियाकर्मी, तपाईँ विश्लेषण गर्नुहोस्। उहाँले छौपटी प्रथाको विरुद्धमा बोल्नुभयो। छौपटी प्रथामा जुन किसिमको ब्राह्मणवाद हाबी छ, दोस्रो चाहिँ हिन्दूवादी शक्तिको हाबी छ। उहाँले चाहिँ पश्चिमाञ्चल र सुदूरपश्चिममा जुन किसिमको महिलाहरू मृत्यु भइरहेको छ, अब सर्पलाई कारवाही हुनुपर्छ भनिकन उहाँले बोल्नुभयो भने अब कोनोटेसन चाहिँ के हो त यसको? यसको चाहिँ शाब्दिक होइन, साङ्केतिक अर्थ चाहिँ के हो त भनेपछि अब हिन्दूवादी शक्ति विरुद्धमा चाहिँ अब हाम्रो भावी प्रधानमन्त्री हुन योग्य चाहिँ माननीय आर्जु देउबा हुनुहुन्छ। त्यसकारण यो एक प्रकारको बजारी हावा मात्रै जस्तो लाग्छ पत्रकारज्यू।
बजारी हावा भन्दै गर्दाखेरि अहिले कागज पत्रहरूमा त्यस्तो आइसक्यो, प्रेस रिलिजहरूमा त्यस्तो आइसक्यो, एउटा नेता त्यहाँ लागेका छन् अरे नेपाललाई चाहिँ हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भन्दै, उल्टाउनुपर्छ, फर्काउनुपर्छ भन्दैछन् रे।
भण्डारीजीले चाहिँ जुन प्रकारको अभियानमा लगाइराख्नु भएको छ, भण्डारीजीको चाहिँ कुरा आयो नेतृत्वमा हिन्दू राज्य बनाउने, हिजो चाहिँ भाजपाबाट स्पोन्सर गरेको चाहिँ एउटा हिन्दूवादी शक्तिहरू सायद त्यो भारू र दारूको उपयोग गर्ने मौका हो भनिकन एउटा वैचारिक रूपमा, मनोवैज्ञानिक रूपमा, आर्थिक रूपमा चाहिँ के किसिमको उहाँहरूले सोच राख्नु भएको छ कि। तर चाहिँ के हो भनेपछि हिजो गिरिजा बाबुको पालामा ललितपुरको सवालमा चाहिँ पटक पटक तामाङ समुदायका मानिसहरू चाहिँ सभासद नदिइराख्दाखेरि कोइराला फ्यामिली जहिले पनि यहाँ ललितपुरको दक्षिण ललितपुर यति तामाङ समुदायहरू छन्, यिनीहरूलाई पनि एक दुई सिट दिनुपर्छ भनिकन भनिरहँदा चाहिँ नि यहाँनिर चाहिँ अहिले चाहिँ मदन अमात्यज्यू हुनुहुन्छ माननीय, होइन। अब यहाँनिर चाहिँ दक्षिण ललितपुरको तामाङ समुदायबाट पनि केही किसिमको चाहिँ राजनीतिक अधिकारहरू पाइरहेको छ। अनि यी तामाङहरू त पक्कै हिन्दू होइनन्, म बसेको स्थानीयहरू हो कि जहाँ म हुर्केको छु त्यो एरियाको मानिसहरूले पनि राजनीतिक रूपमा एक प्रकारको समान अधिकार पाइरहेका छन्। अनि त्यस कारणले गर्दा एक ढङ्गले एउटै मात्र नेताको कमजोरी हेरेर काङ्ग्रेस नै हिन्दूको हो भनेर चाहिँ विश्लेषण गर्नु मिल्दैन। तर के हो भने यहाँ सबै जाति आमात्या ज्यूदेखि लिएर चाहिँ चित्रकारज्यूदेखि लिएर यहाँ चिरीबाबुदेखि लिएर जम्मै किसिमको फरक फरक विचार, फरक फरक धर्म समुदायका मानिसहरू छन्। ओके, त्यो ढङ्गले यो हिन्दू राज्य नै हुन्छ भन्ने कुरा चाहिँ म स्पष्ट रूपमा देख्दिनँ। तर काहीँ कतै बागेश्वर धाम हगि त इन्डियाको विस्तारवादी नीति लिएर आएको बीजेपीको चाहिँ अहिले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबाट चाहिँ एकपक्षीय एउटा धार्मिक उपनिवेश बनाउने अथवा नेपाललाई हिन्दुस्तान बनाउने अभियान हो। यदि कदम गदाजी यस्तो गरेको छ भने हामीले पार्टीभित्रबाट खबरदारी गर्नुपर्छ अथवा पार्टीभित्रबाट जुन लेभलमा ग्रासरुट लेभलमा सम्पूर्ण काङ्ग्रेस आम कार्यकर्ताहरू हो कि हामी चुप बस्नु हुँदैन, भोटर्सहरू पनि चुप बस्नु हुँदैन, आम बहुधार्मिक समुदायका मानिसहरू पनि चुप बस्नु हुँदैन भन्ने कुराहरू चाहिँ हो पत्रकारज्यू।
चुप बस्नु हुँदैन भन्दै गर्दाखेरि विभिन्न मिडियाहरू पनि चुप छन् यो विषयमा। काङ्ग्रेससँग डराएको जस्तो मलाई लाग्छ। फेरि काङ्ग्रेसले पहिलाको रूप लियो भने त यहाँ एमाले पनि बाँकी रहँदैन, माओवादी पनि बाँकी रहँदैन, किनभने ऊ जमाना पञ्चायत कालदेखि तपाईँको चाहिँ राजा सत्तामा हुँदाखेरिदेखि नै नेपालमा प्रजातन्त्र आउनुपर्छ भनेर वास्तविक मौलिक आन्दोलन र यहाँ चाहिँ विभिन्न प्रकारको क्रान्ति चर्काउने त काङ्ग्रेस नै हो। तर पनि त्यही प्रकारको आन्दोलन चर्कायो भने फेरि यो हिन्दू राष्ट्र नहोला भन्न सकिँदैन नि त।
अब तपाईँले कसरी बुझ्नुहोस् भन्दाखेरिमा हिजोको समयमा बहुदल आयो। बहुदल चाहिँ के हो त भनेपछि काङ्ग्रेसकै विचारमा ल्याएको बहुदल भनेकै बहुभाषिक, बहुसांस्कृतिक, बहुपहिचान हो। काङ्ग्रेस यस विषयलाई उठान गरेको हो। काङ्ग्रेसले नै राजा फ्यालेको हो। काङ्ग्रेसले राजा फ्यालेको हो, चाहिँ एउटा हिन्दू मोनार्क पनि काङ्ग्रेसले फ्यालेको हो। 7 सालको चाहिँ राणा फ्यालेको पनि काङ्ग्रेसले हो। भनेपछि अहिले चाहिँ एउटा किसिमको कुनै एउटा सामान्य अभियानलाई यसरी लिइहाल्नु हुँदैन। हिजो शशाङ्क कोइरालाले पनि हिन्दू राज्य चाहिन्छ भनिकन ठाउँ ठाउँमा भाषण लाग्यो, त्यो लागेको होला। त्यो कन्टेक्स्ट अनुसार कुनै समुदायमा बसेर चाहिँ आफ्नो दाजुभाइहरूले चाहिँ एक प्रकारले चाहिँ उहाँले पृष्ठपोषण गर्न खोज्नु भएको होला। तर वास्तवमै चाहिँ नीतिगत रूपमा चाहिँ यस्तो किसिमको पूर्वाग्रह देखिँदैन। तर यो हस्ताक्षरण सङ्कलनको कुराहरू छ, जुन किसिमको चाहिँ अभियान गर्ने घोषणापत्रमा पनि उल्लेख गर्ने कुराहरू छ भने त्यसबाट चाहिँ धेरै भोटर्सहरू घट्न सक्छ अथवा सम्पूर्ण आदिवासी जनजाति चाहिँ नि अथवा अन्य धर्म सम्प्रदायका मानिसहरू पनि त्यहाँ छन् हगि, ती सम्प्रदायका मानिसहरू त्यो पार्टीबाट नै नरहेकन वैकल्पिक शक्तिको उदय हुन सक्छ पत्रकारज्यू।
अब निर्विकल्प एउटा शक्ति भएको यो मूलधार पार्टी जनताले बडो सङ्घर्ष गरेर चाहिँ यो पञ्चायतकाललाई पछि पार्दै प्रजातन्त्र ल्याउने, प्रजातन्त्रसँग मिक्स भएको राजतन्त्र पनि थियो, तर बिस्तारै त्यो राजतन्त्र पनि आउट भयो र अहिले हिन्दू राष्ट्र ल्याउनुपर्छ भन्दै गर्दाखेरि राजतन्त्र ल्याउन नखोजिएको भन्न सकिँदैन। भन्न खोजेको यो काङ्ग्रेस पार्टी जो एउटा अग्रगामी भएर अगाडि बढिरहेको थियो, पछिल्लो समयमा त प्रतिगामी भइरहेको छ। हजुर, के भन्ने यसलाई?
अब कसरी कुन रूपले कहाँ कसले विश्लेषण गर्ने, त्यो चाहिँ कुन एङ्गलबाट क्यामेराको कुन लेन्समा कुन सब्जेक्ट म्याटरमा फोकस गर्ने भन्ने कुरा चाहिँ पत्रकारको कुरो हो। बाहिरी बजारी हावाको पछि हामी लाग्न मिल्दैन। तर के छ भनेपछि एउटा कल्चरल प्लुरलिजम भन्ने एउटा डेमोक्रेटिक भ्यालु चाहिँ हो काङ्ग्रेसभित्र पनि। भोलि हिन्दूको सङ्ख्या बढी भयो भने हिन्दूलाई ठिक छ भन्ला, होइन? तपाईँको चाहिँ क्रिस्टियनिटी ठिक छ भन्ला अमेरिकामा, हो कि? अब भारतमा भएको सोनिया गान्धी, राहुल गान्धीले चाहिँ अब हिन्दूहरूको ज्यादती भयो भन्ने किसिमको प्रश्न उठाइरहेछन्। यो कन्टेक्स्ट अनुसार कुन म्यान्डेट उठाउँदा जनादेश कुन जनादेशमा हिँड्दाखेरि भोट बढी पाउँछ भन्ने विषयवस्तु हो। तर अब काङ्ग्रेसले यस्तो गल्ती दोहोऱ्याउनु हुँदैन जस्तो तपाईँले देखिराख्नु भएको छ। सबैभन्दा शक्तिशाली नेतृत्व अथवा लिडरसिपको कुरालाई हेरौँ भने तपाईँको काङ्ग्रेस जति स्थिर अटल चाहिँ अन्य देखिँदैन। जस्तो माओवादी समेत ए समाजवादी बनेको उदाहरण छ, एमाले नै बनेको उदाहरण छ। तर काङ्ग्रेस चाहिँ अटल स्थिर रहन्छ। नेतृत्वको सवालमा हिजो जुन चाहिँ दाईहरू हुनुहुन्थ्यो, देउबा फ्यामिलीको दाईहरू, अनि अहिले चाहिँ कोइराला फ्यामिलीको दाईहरू हुनुहुन्छ, देउबा फ्यामिलीको दाई दिदीहरू हुनुहुन्छ। दाई दिदीहरू हाम्रो ब्रदरहरू हो कि, जो ब्रदरहरू सिस्टरहरू हुनुहुन्छ उहाँहरू चाहिँ एक ढङ्गले सक्षम छन्, कूटनीतिक रूपमा राजनीतिक रूपमा सक्षम छन्। यस्तो किसिमको चाहिँ वैचारिक रूपमा अथवा राज्यलाई अथवा कुनै किसिमको घात हुन सक्ने व्यक्तिलाई चाहिँ सम्पूर्ण सिग्नेचर कुनै किसिमको चाहिँ गुटबन्दी आवश्यक छैन। चाहिँ देउबा सभापति महोदयको एक बोली नै काफी हुन्छ पत्रकारज्यू।
त यो काङ्ग्रेस डराइरहेको छ कोसँग? किन डराइरहेको छ? भारतसँग डराएको हो कि अमेरिकासँग डराएको हो कि यहाँ कतै न कतै केही प्रकारको डर काङ्ग्रेस पार्टीसँग देखिएको छ। फेरि हामी हारौँला भन्ने प्रकारको डर र त्रास भएकै कारणले गर्दाखेरि एक प्रकारको हिन्दूवादी राजनीति गर्न खोजेको त होइन, जसरी राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्न खोज्यो। र यसरी यो गर्दै गर्दाखेरि चाहिँ अब हामी माओवादीलाई पछाड्न सक्छौँ, एमालेलाई पछाड्न सक्छौँ, यो नास्तिकवादी पार्टीलाई हामी पछाड्न सक्छौँ भन्नेतर्फ त लागेको छ नि यो काङग्रेस।
तपाईँले देख्नुभएको छ काङग्रेसभित्र पनि केही किसिमको गतिविधिहरू गलत थियो। त्यो अवस्थामा पार्टीमा कोही व्यक्तिहरूले गलत गरेको ठाउँमा चाहिँ नि सरासर रूपमा कारबाही पनि पार्टी सभापतिले गरिसक्नु भएको छ, हो कि तपाईँले देख्नुभएको छ। चाहिँ कानुनी रूपमा हामी काङग्रेसवादीहरू चाहिँ हाम्रो पार्टीको उहाँको त्यहाँको भन्ने कुरा हुँदैन, चाहिँ सम्पूर्ण चाहिँ नापतौल गर्ने संयन्त्र चाहिँ एउटै हुन्छ। त्यो ढङ्गले चाहिँ अहिले जति पनि नेतृत्वमा रहनुभएको काङग्रेसको नेताजीहरू हुनुहुन्छ, उहाँहरूलाई बाहिरी रूपमा जुन रूपले भनियो नि, उहाँ फलानाले यस्तो गर्यो, भ्रष्टाचार गर्यो, यसो गर्यो, उसो गर्यो, व्हाइट बडी पचायो, यस्तो विभिन्न आरोपहरू, सुनकाण्ड विभिन्न आरोपहरू लगाइरहेछन्। तर प्रमाण भएको जति चाहिँ नि सरकारको माताहतमा अथवा एउटा न्यायपालिकाको न्यायअनुसार कारबाही पनि भएकै कुरा हो। तर जति पनि अहिले नेतृत्ववर्गमा हुनुहुन्छ उहाँहरू स्वच्छ छवि भएको, इमान्दार, हैन, नाम प्रतिष्ठा र स्वाभिमानलाई जोगाइराख्ने नेतृत्व भएको कारणले भविष्यमा कुनै किसिमको गल्ती हुँदैन पत्रकारजी।
त इसाईसँग डराउन पर्यो किन, बुद्धिस्टसँग डराउन पर्यो किन? नेपाललाई बुद्धिस्ट राष्ट्र बनाउन सकिँदैन, इसाई राष्ट्र बनाउन सकिँदैन, मुस्लिमसँग किन डराउनु पर्यो, किन हिन्दू राष्ट्र बनाउनु पर्यो देशलाई?
अब यस्तो हो, बहुसङ्ख्यक र अल्पसङ्ख्यकको विषयलाई हामी हेरौँ। निरपेक्ष जुन शब्द आयो यसले चाहिँ एउटा साम्प्रदायिक पूर्वाग्रह नरहोस् भन्ने विषय हो। त्यो अर्थमा नेपालमा अहिले डाटाको आधारमा चाहिँ सबैभन्दा बढी हिन्दू धर्मावलम्बीहरू देखाइएको छ। तथापि यो राज्य हिन्दूको होइन, यो चाहिँ कर्णालीमा हलो जोत्ने, चाहिँ देउडा गाउने अथवा सामान्यहरूको पनि हो, अथवा त्यहाँनिर प्रकृति पूजनवादहरूको पनि हो, अथवा पिता पुर्खा मान्ने होइन त्यस्तो प्रकारको बोनवादीहरूको पनि हो, अथवा यो राज्य चाहिँ तपाईँको सीमान्तकृत अल्पसङ्ख्यकहरूको पनि हो। त्यसकारण कुनै किसिमको धार्मिक पूर्वाग्रह राख्न मिल्दैन। अनि लोकतान्त्रिक गणतन्त्रको जुन अभ्यास भयो 62-63 पछाडि काङग्रेस पार्टी पनि लचिलो भइकन जनताको चाहिँ इच्छालाई चाहिँ स्वस्थ स्वीकार गरेको समतामूलक राज्य र समावेशी राज्यमा उन्मुख भइरहेको छ। अनि हाम्रो काङग्रेस पार्टीभित्र पनि विभिन्न किसिमको धर्मनिरपेक्ष होइन चाहिँ यो किसिमको आरक्षणको कुराहरूदेखि लिएर हरेक कुराहरू, महिलाप्रति भएरको ज्यादतीको कुराहरू, छौकटी प्रथा लगायतको कुराहरू चाहिँ हुनु हुँदैन भनिकन चाहिँ इन्टरनेसनल्ली रिकग्नाइज आइएनजिओहरू होइन चाहिँ युरोपियन युनियनका सङ्घ संस्थाहरूसँग मिलिकन सहकार्य गरेको सभापतिज्यू अनि माननीय नेताजीगणहरू पनि हुनुहुन्छ। उहाँहरूले धर्मनिरपेक्ष र चाहिँ एउटा चाहिँ धार्मिक स्वतन्त्रताको अभ्यासलाई चाहिँ संस्थागत गर्दा देशमा हुन सक्ने एउटा संस्थागत गर्दा हुन सक्ने एउटा फाइदा अथवा जनतामा हुने एउटा खुसी र रमाहटलाई नजिकबाट निहाल्नु भएको छ। अनि त्यसै कारणले गर्दा नेतृत्ववर्गमा कुनै किसिमको त्रुटि हुँदैन पत्रकारज्यू।
यो त्रुटि हुँदैन भन्दै गर्दाखेरि पटक पटक त्रुटि भएको छ त काङग्रेसबाट।
अब कसरी लिनु? काङग्रेस पार्टी एउटा यस्तो पार्टी हो जुन पार्टीले कोहीसँग सम्झौता गरेन, विगतमा पनि गरेन, अब पनि गर्दैन।
पहिला प्रचण्डसँग मिलेका होइनन् रे भन्दा अघिल्लो पार्टी यसपालि पनि मिलिरहेका छन् त प्रचण्डसँग, अनि एमाले एक्लाएको होइन।
अब एउटा अब प्रचण्डसँग मिल्नुको विकल्प थिएन। जुन किसिमको वैचारिक ढङ्गले राजनीतिक ढङ्गले गिरिजा बाबुले जुन प्रकारको हात मिलाउनु भयो र 13 वर्षको जनयुद्धलाई चाहिँ अन्त्य गरेर शान्ति प्रक्रियामा ल्याउनु भयो, विद्रोही पार्टी अथवा त्यस्तो चाहिँ देशमा ठुलो किसिमको सोमालिया हुन सक्ने अवस्था, युगान्डा हुन सक्ने अथवा यो किसिमको युद्धभूमि हुन सक्ने अवस्था, त्यो युद्धलाई जनयुद्धलाई अन्त्य गरी सम्बोधन गरी चाहिँ सदनमा ल्याएर चाहिँ यो प्रकारले चाहिँ डेमोक्रेसीको राम्रो एक्सर्साइज गरेर चाहिँ महामहिमा अथवा देशको गौरवपूर्ण पार्टीको अध्यक्ष चाहिँ हाम्रो गिरिजा बाबुले चाहिँ प्रधानमन्त्री समेत तुल्याउनु भयो प्रचण्डज्यूलाई, चाहिँ उहाँको बलिदानले चाहिँ एउटा ठुलो किसिमको चाहिँ मुभमेन्ट नेपालमा आएको छ। त्यो ढङ्गले अब हामी त्यही पार्टीको चाहिँ सक्रिय सदस्य अथवा क्रियाशील सदस्य भइकन अभ्यास गरेको चाहिँ हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीहरू चाहिँ नजिकमा हुनुहुन्छ, पारिवारिक सदस्यहरू पनि हुनुहुन्छ। उहाँहरूले मन खाएको पार्टी, देशमा सबैभन्दा असल गरेको र अन्य पार्टीले जस्तो बाहिर चाहिँ माइकिङ गरेर चाहिँ ढोल पिटेर बोलाइराख्नु बताइराख्नु नपर्ने पार्टी चाहिँ काङ्ग्रेस पार्टी हो। पत्रकारज्यू,
हस्, हजुरको बहुमूल्य समयको लागि धन्यवाद।
धन्यवाद छ।